अब यो इलामको मात्रै नभइकन देशैभरिको जुन पूर्वाधारमा हामी कमजोर छौँ, सडक, खानेपानी, यातायातको सुविधाको कुराहरू भयो, अरू चाहिँ अस्पताल, शिक्षाको कुराहरू भयो, यो सबै चिजमा चाहिँ इलाम पनि कमजोर रहेछ भन्ने एउटा त्यो मैले अनुभव गर्न पाएँ। अर्को चाहिँ इलाममा धेरै चिजहरू उत्पादन हुँदो रहेछ होइन, यो विशेष गरी चियाको कुरा, दुधजन्य पदार्थको कुरा, यो अलैँचीहरू, अम्रिसोहरू, यसको चाहिँ बजारीकरण हुन नसक्दाखेरि चाहिँ दुध किसानहरूले दुध सडकमा पोख्नुपर्ने अथवा दुध चाहिँ अत्यन्तै न्यून मूल्यमा 40-50 रुपियाँ लिटरमा चाहिँ बेच्नुपर्ने, त्यस्तै चिया चाहिँ गोदाममा थन्किएको अवस्था, लाखौँ केजी चियाहरू चाहिँ यो उद्योगहरूमा थन्किएको अवस्था, यसले गर्दाखेरि चाहिँ केही अध्ययन चाहिँ रह्यो मलाई यो बिचमा। र यो चाहिँ यहाँको समस्या सँगसँगै चाहिँ अर्को चाहिँ रोजगारी पनि थप चाहिँ अब यो उत्पादनहरू घट्दै गइसके पछाडि रोजगारी पनि घट्दै जाने, विदेश पलायन हुने युवाको सङ्ख्या पनि बढिराखेको अवस्था रहेछ। र विदेश जानको लागि तयारी रहेका मैले यहाँ सुन्नमा पाएँ करिब चाहिँ 3000 जति चाहिँ युवाहरू कोरिया जानको लागि कोरियन भाषा पढेर बस्नु भएको छ। त्यस्तै अरू चाहिँ देश जानको लागि तयारी अवस्थामा यो भनेको कस्तो भने हाम्रो चाहिँ उत्पादन छैन, रोजगारी छैन र यो चाहिँ भौतिक पूर्वाधारमा हामी पछाडि परेका छौँ। यो इलाममा पनि मैले देखेँ। तथापि अरू जिल्लाभन्दा चाहिँ इलाम चाहिँ साक्षरताको हिसाबले अत्यन्तै माथि रहेछ। यो चाहिँ सातौँ साक्षर जिल्ला भन्ने मैले थाहा पाएँ,
हो, 77 जिल्लामा सातौँ नम्बरमा आउँछ। हो,
सातौँमा। अनि अर्को चाहिँ सभ्यताको हिसाबले चाहिँ इलाम अत्यन्तै सभ्य, यो चाहिँ पहिलो दोस्रोमै पर्छ जस्तो लाग्यो मलाई। यस्तो रहेछ। यो इलाममा एउटा अध्ययन गर्ने मलाई अवसर मिल्यो। यो करिब म 2 महिना जति
2 महिना चाहिँ इलाममा ढुक्कै बस्यो होइन त?
म इलाममा बसेँ र यो इलामको धेरै ठाउँहरू घुम्ने, त्यहाँको आम नागरिकलाई, आम आमा बुवा दाजुभाइ दिदीबहिनीसँग भेट्ने, अपेक्षाहरू सुन्ने र हामीले गर्न सकिने चिजहरू अलिकति टिपोट गर्ने, नोट गर्ने, त्यसलाई योजनामा रूपान्तरण गर्ने। किनभने यो देशै बनाउने कुरा चाहिँ 2, 4, 6 महिनामा त सम्भव छैन, यो त लामो समय लाग्छ होइन। अहिले हामीले निर्वाचनको आचार, अहिले आज चाहिँ भोट भइरहेछ होइन, यो आज निर्वाचनको आचार संहिता चाहिँ भित्र रहेर काम गरौँ भन्दाखेरि पनि बदल्न सक्ने अवस्था रहेनछ।
हो,
अब यो धेरै चिजहरू छ, चाहिँ भोज भत्तेर, गाडीको ओसार पसार होइन, अरू इन्फ्लुएन्स गर्ने कामहरू यो भइरहेछ। हामीले त्यसो आएको चिजहरू हामीले चाहिँ सम्बन्धित निकायमा यो चाहिँ आएको चिजहरू हामीले सम्बन्धित निकायमा फरवर्ड गरिरहेछौँ, यस्तो यस्तो आएको छ भनेर होइन।
त्यस्तो इन्फ्लुएन्सलाई रोक्ने कोसिसहरू, किनभने अब गृहमन्त्री र रवि लामिछाने नै हुनुहुन्छ फेरि अहिले ठाडो निर्देशन पनि दिनुभएको छ।
जस्तै गाडी चढेको कस्तो हुन्छ भने, जस्तै गाडी चढेर कुनै गाउँबाट ओसार पसार गरिरहेछ, गाडीमा चढेको मान्छेलाई यदि तपाईँले बिच बाटोमै ओह्राल्नु भयो भने त्यो गाडी चढेकै मान्छे रिसाउने हुन्छ होइन, कस्तो मान्छे रहेछ, कस्तो पार्टी रहेछ भन्ने यस्ता चिजहरू त हामीले खेप्दै जान्छौँ। त्यो कारणले आचार संहिताको पूर्ण पालना गर्न पर्ने। र अझ हामीले त के भनेको थियौँ भने चाहिँ यो सार्वजनिक सवारी पनि खुल्ला गरे हुन्छ, तर चाहिँ यो मतदान केन्द्रको चाहिँ 200-300 मिटर परसम्म मात्रै चाहिँ चल्न पाउने, त्यसो गर्दाखेरि आम सर्वसाधारण यो चाहिँ लामो दूरी हिँड्न नपर्ने भन्ने यस्ता चिजहरूलाई सुधारेर लानुपर्छ। र विशेष गरी विदेशमा रहेका चाहिँ युवाहरूले मतदान गर्न पाउने व्यवस्था गरेर जानुपर्छ। त्यसको लागि खर्च होला, खर्च हुन्छ, विदेशमै रहेका युवाहरूले कमाएर पनि देशमा पठाउनु भएको छ, त्यो खर्च हुन्छ भनेर हामी आत्तिनु हुँदैन। लोकतन्त्रलाई बलियो बनाउने हो भने केही खर्च हुन्छ भनेर आत्तिनु भएन। विदेशमा रहेका युवाहरूलाई भोट दिनुपर्छ भन्ने इलाममा पनि एकदम उच्च माग छ।
अब बुर्लाकोटी सर, जस्तो अहिले यहाँ माननीय सोभिता गौतम आउनु भएको छ, तपाईँको कुराकानी पनि भयो। सोभिता माननीय आउँदा चाहिँ कस्तो महसुस गर्नुभयो त यहाँ?
यस्तो छ, यो चाहिँ हामी यो चुनावलाई लोकतन्त्रको एउटा उत्सवको रूपमा लिन्छौँ, लोकतन्त्र बलियो बनाउने एउटा महोत्सवको रूपमा लिन्छौँ। त्यो कारणले गर्दाखेरि लोकतन्त्रको पक्षधर चाहिँ साथीभाइहरू आउने, चुनावहरू हेर्ने, सुझावहरू दिने, त्यसमा चाहिँ कसरी सुधार्न सकिन्छ अहिलेको हाम्रो चाहिँ यो चुनावी चाहिँ विधि व्यवस्थाहरू भनेर त्यसमा काम गर्ने भन्ने सबैको चाहिँ छलफलबाट चाहिँ अहिले चाहिँ सांसदहरूलाई चाहिँ यहाँ हिँड्नको लागि पास पनि दिएको रहेछ। त्यही अनुसार उहाँ अस्ति केही अगाडि चुनावको प्रचार प्रसारमा पनि आउनु भएको थियो र चुनाव कस्तो हुँदैछ भनेर केही सांसदहरू मैले देखाएको छु, विभिन्न पार्टीका सांसदहरू आउनु भएको छ, त्यसमा हाम्रो पार्टीको सोभिता गौतम पनि आउनु भएको छ।
अब तपाईँ चाहिँ कता कता घुमिसक्नुभयो, कुन कुन मतदान केन्द्रमा घुम्नुभयो, कता कता जाँदै हुनुहुन्छ, समग्रमा बताइदिनुहोस् त माहौल कस्तो पाउनु भएको छ मतदाताको?
म चाहिँ दुई तिनवटा मतदान केन्द्रमा घुमेँ। म यही इलामको बजार वरिपरि, मसँग सवारी पास छैन, त्यो कारणले म अन्त धेरै जान पाएको छैन। हुन त अब चाहिँ सोर्स फोर्स लाउने हो चाहिँ त्यो दुरुपयोग गर्ने हो भने त पासहरू लिन सकिन्छ, तर मैले लिएको छैन, म पैदलै हिँडिराखेको छु।
आफ्नै गृहमन्त्री छन्।
सबैतिर माहौल चाहिँ राम्रो देख्छु मैले। एउटा उत्साह छ जनतामा।
अब चाहिँ केही परिवर्तन गर्न सकिन्छ कि भन्ने एउटा उत्साह छ, त्यो माहौल चाहिँ देखिराखेको छ।
त्यो माहौल देखिरहनु भएको छ। अनि तपाईँले गजबको कुरा गर्नुभयो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको कमान्डरै हो, 2 महिनादेखि इलाम बस्नु भएको छ।
हजुर हजुर,
तपाईँकै सभापति गृहमन्त्री छन्, अनि तपाईँ सहमहामन्त्री कमान्डर, फेरि पास पनि ल्याएको छैन भन्नुहुन्छ। यो त सहजै प्राप्त गर्ने कुरा हो त, पैदल हिँडिरहनु भएको छ।
होइन, यो त मैले अब चाहिँ पास चाहियो भन्दाखेरि पास प्राप्त भइहाल्थ्यो, समस्या होइन। तर कुन चाहिँ विधिमा टेकेर लिने भन्दाखेरि त्यो चाहिँ सोर्स फोर्सको विधिमा टेक्नुपर्ने रहेछ, मैले त्यो लिइनँ। सोर्स फोर्सको विधिमा टेकेर मैले पास लिइनँ, म त्यो रुचि भएन म, किनभने त्यो सोर्स फोर्सको विधिमा टेकेर पास लिएर चाहिँ जाँदाखेरि अरूले पनि हेर्छ, अरू योभन्दा विगतमा भएको पनि यही हो, यसलाई चिर्न खोजेको हो हामीले, यसलाई चिरेर जानको लागि मैले त्यो सोर्स फोर्स प्रयोग गरेर मैले पास लिएँ।
त्यसमा तपाईँलाई रुचि भएन। हस् हस् सर, हस्।
हुन्छ, धन्यवाद।
क्यामेरा आयो।
बस्यो होइन, मुढामा बस्यो। अहिले चाहिँ उनीहरूले के भयो होइन, अहिले हाम्रो मुढा नै बस्नै दिएन, हटाउन लाग्यो के। अघि चाहिँ उनीहरूले चाहिँदा लगेर बस्यो
सोध्नु भयो नि तपाईँहरूले किन हटाएको भने?
होइन, हामीले सोधेको होइन, सोधेको हटाउनु अरे भन्यो के, माथिबाट आदेश आयो अरे, महेश बस्नेतको आदेश अरे हुन्थ्यो। अघि चाहिँ त उनीहरूले हाम्रोबाट मागेर लगेर बसेको, अहिले के भयो के, नामावली लिस्ट त्यो सिरियल नम्बर टिप्ने बेलामा डाइरेक्ट एमाले चाहिँ डाइरेक्ट त्यही भोट मागेको के, उनीहरूले आफ्नो भाषाबाट पुरा भोट मागेको, उनीहरूले चाहिँ त्यही डाइरेक्ट भोट मागेको के। अनि कार्ड ब्रेकर पनि भित्र छिरायो होइन, कार्ड ब्रेकर पनि भित्र छिरायो, अनि भित्रबाट चाहिँ फेरि यता पठाउनु।